आज जीटीए चेयरम्यान विनय तामाङले 2011 सालमा सिप्सु काण्डमा शहीद भएका शहीदहरूलाई सम्झना गरेका छन्। बलिदान दिवसको यस शुभ उपलक्ष्यमा शहीद रनिता खवास, शहीद बिमला राई साथै शहीद बिकी लामालाई आफ्नो माटोको निम्ति दिनुभएको निस्वार्थ त्यागलाई सिरोपर गरी स्मरण गरेका छन्। यसका साथै उहाँले बताएका छन् कि आज बलिदान दिवसको उपलक्ष्यमा दार्जीलिङ, कालिम्पोङ, मिरिक, खरसाङ आदि क्षेत्रमा स्मरण सभा राखिएको छ अनि शहीद परिवारलाई बोलाई सम्मान दिएका कुरा बताएका छन्।
प्रत्यक्षदर्शी भनौँ या त्यहाँ म चार्जमा भएकोले गर्दाखेरि त्यो घटना आज मेरो आँखामा झल्किनै रहन्छ। र विशेष आजको यस बलिदान दिवसमा त्यस बेला हाम्रो निता खवास, बिमला राई र विकी लामा उहाँले आफ्नो प्राणको आहुति दिनुभयो, उहाँलाई स्मरण गर्न चाहन्छु। साथसाथै आजको दिनमा हामीले बलिदानको दिवसको रूपमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, सिलगढी आदि क्षेत्रहरूमा यो स्मरण सभाहरू राखिरहेका छौँ। अनि शहीद परिवारलाई जुन जुन इलाकाबाट छन् उहाँहरूलाई हामीले बोलाएका छौँ। जस्तो विकी लामा अनि अकबर लामा उहाँहरूलाई हामीले डुवर्सकोहरूलाई हामीले तल सिप्सुमा बोलाएको छौँ भने दार्जिलिङको दार्जिलिङमै बोलाएको छौँ, खरसाङको खरसाङमा बोलाएको छौँ। र यसरी आज उहाँहरूको परिवारलाई पनि हामीले एउटा स्मरण गर्दै उहाँलाई सम्मान गर्दैछौँ। र विशेष गरेर म के भन्न चाहन्छु भने हाम्रो जुन मुद्दा छ, जुन दीर्घकालीन माग छ, त्यो आज पर्यन्त पुरा भएको छैन। तथापि यसलाई अलिक बौद्धिक रूपमा हामी अगाडि बढाएर लान चाहन्छौँ। अब शहीदको गन्ती नबढोस्, आजसम्म जो शहीद भयो भयो, तर हामीले हाम्रो मानिसलाई बिना रणनीति, बिना दिशाहीन आन्दोलन गरेर मर्नुको सट्टा, उहाँलाई उहाँको प्राण दिनुको सट्टा हामीले एउटा बौद्धिक रूपमा हाम्रो मुद्दालाई हासिल गर्नुपर्छ भन्ने हामीले आजदेखि प्रण लिएका छौँ। योभन्दा अगाडि नै यो कुरोलाई हामीले राखेका थियौँ र आज पनि बलिदान दिवसको उसमा हामी यही प्रण गर्छौँ कि शान्ति सुरक्षालाई पनि ध्यानमा राख्दै हाम्रो मुद्दालाई कसरी बौद्धिक आन्दोलनमा परिणत गरेर हामीले लक्ष्य हासिल गर्नुपर्ने, ताकि हाम्रो ज्यान मालको नोक्सान नहोस्, यो हाम्रो छौँ। र विशेष गरेर अब तपाईँले प्रश्न गरिहाल्नुभयो कि अहिले भर्खरै मात्र उहाँले विमल गुरुङज्यूले एउटा के अरे प्रेस रिलिज गर्यो भने त्यो प्रेस रिलिज मैले त हेरेको छुइनँ पनि, तथापि उहाँले गर्नुभएकोमा मैले कुनै आपत्ति छैन। तर उहाँले जुन भन्नुहुँदैछ कि तपाईँको प्रश्नबाट मैले बुझेँ कि हामी गोर्खाल्यान्ड प्राप्ति गर्छौँ भने, तर गोर्खाल्यान्ड प्राप्त, हजुर,
शहीदको सपना पुरा गर्छौँ भनेको छ। शहीदको सपना पुरा गर्छौँ भनेको छ।
अब शहीदको सपना पुरा गर्नु हो भने चाहिँ मैदानमा आउनुपर्छ है। अहिले लुकेर छुपेर बाहिर बसेर चाहिँ हुँदैन, फिल्डमा आउनुपर्छ। अब शहीदको सपना भन्दामा भोलिको दिनमा सरकारले बोलायो अरे, अब लुकेर छुपेर बसिरह्यो भने त हुँदैन। सबैको अधिकार हो, सबैले आफूले आफ्नो तरिकाले गर्नु सक्न सक्छ, आन्दोलन गरेर शहीदको सपना पुरा गर्न सक्छ। हामी पनि शहीदको सपना पुरा गर्ने पक्षमा छौँ, तर जसरी आजको दिनसम्म योभन्दा अगाडिको आन्दोलनले के हामीलाई के भने भोकको नाङ्गो राखेर अलपत्र परेर जनतालाई अलपत्र बनाएर धेरै मानिसको ज्यानमाथि खेलेर यो चाहिँ हामी बन्द गर्छौँ। अलिक बौद्धिक रूपमा एउटा कुशल रणनीति बनाएर त्यसलाई राम्रो प्रकारले परिमार्जित रूपमा अगाडि बढाएर चाहिँ हामी शहीदको सपना पुरा गर्ने पक्षमा छौँ। तर भागी भागी चाहिँ होइन, अनि कुनै प्रकारको दिशाहीन आन्दोलन गरेर चाहिँ होइन, र योपट्टि छौँ। र तपाईँलाई यो पनि स्मरण गर्न चाहन्छु कि हाम्रो एउटा यो विगतमा जति बेला 29 अगस्त 2017 म बारम्बार यो भन्ने गर्छु कि हामी जुन 5जनाको टोली गएका थियौँ त्यसको नेतृत्व मैले गरेको थिएँ कि नौवन्नामा गएर पनि हामीले गोर्खाल्यान्डको आवाज उठाइदिएको थियौँ, जो तपाईँहरूले आज पनि देख्न सक्नुहुन्छ युट्युबतिर। त्यसलाई पनि विभिन्न राजनीतिक दल या हामीले त्यसलाई क्यापिटलाइज गर्न सकेनौँ, किनभने यो केन्द्रसित सम्बन्धित विषय हो, तर राज्यले यो केन्द्रसितको सम्बन्धित विषय हो, तपाईँहरूले त्यहाँ गर्न सक्नुहुन्छ भनेर राज्यको एउटा स्थापित र एकदमै माथिल्लो चौकीमा बस्ने सुश्री ममता ब्यानर्जीले त्यति बेला भनेको थियो। अनि अस्ति मात्र पनि दार्जिलिङमा आएर एउटा कार्यक्रममा उहाँले के भन्नुभयो भने गोर्खाहरूको आइडेन्टिटी र सेफ्टी र सेक्युरिटीको लागि म बोलिदिएको हुन्छु भनेर उहाँले पब्लिकली भन्नुभएको थियो, त्यो मिडियाले पनि गरेको थियो। र यो कुरोहरूलाई चाहिँ हामीले क्यापिटलाइज गर्नुपर्छ, किनभने इन्डियामा जुन डेमोक्रेसी छ, जुन डेमोक्रेटिक प्याटर्न छ, जुन फेडरल स्ट्रक्चर छ, त्यसमा स्टेट र सेन्ट्रलको रिलेसन इम्पोर्टेन्ट हो र हामीले जे पनि काम गर्नुपर्छ यो चिजहरूलाई, संविधानलाई, डेमोक्रेसीलाई र फेडरल स्ट्रक्चरलाई ध्यानमा राखेर हाम्रो मागलाई कस्तो प्रकारले लानुपर्ने थियो, किनभने बाटो बिराएर लानु भएन। अब हेर्नुहोस्, त्यति बेला हामी अहिले सब के छ भने हामी विशेष गरेर पहाडको या गोर्खा जाति भनौँ, हामी ज्यादा भावनामा आउने गर्छौँ अनि म पनि भावनामा आउने गर्थेँ। तर समय बित्दै गर्दा गएपछि के हुँदो रहेछ भन्दाखेरि होइन, जुन बाटोबाट हामी जाँदाखेरि हामीले सफलता पाएको छैनौँ भने त्यो बाटो छोड्नुपर्छ। हामीले सफलता कहाँबाट पाउनुपर्छ त्यतापट्टि लाग्नुपर्छ। र आज हामीले जुन प्रकारले एकदमै मार्ग जस्तो प्रकारले एकदमै कहीँबाट पनि अब्स्ट्रक्सन नहोस् भन्ने खातिरले हामीले गइरहेका छौँ। र विगतमा जे जति पनि आन्दोलन भयो त्यसलाई मैले गलत त भन्नु भएन, तर यति दिशा निर्देशन राम्रो नभएकोले गर्दाखेरि अनि अर्को कुरो कुनै प्रकारको पनि आन्दोलन गर्नु जाँदाखेरि या आफ्नो माग पुरा गर्नु जाँदाखेरि एउटा स्ट्राटेजी, एउटा रोड म्याप तयारी हुनुपर्थ्यो, त्यो तयारी भएन र केवल आवेशमा आएर मान्छेलाई अगाडि बढाएर आफू चाहिँ सुरक्षित जग्गामा बसेर त्यो प्रकारले, किनभने सिप्चुमा त म स्वयं थिएँ त्यहाँ इन्चार्ज भएर बसेको, त्यो यहाँ फ्रान्सिस देवान हुनुहुन्थ्यो, त्यति बेला प्रवीण रफालज्यू हुनुहुन्थ्यो, प्रदीप प्रधान थियो, हाम्रो कल्याण देवानज्यूहरू हुनुहुन्थ्यो, त्यहाँ 24 घन्टा बस्ने म थिएँ, त्यहीँनिर एउटा घरमा बसेको। त्यो दिनको घटनाले मलाई के लाग्छ भन्दाखेरि यस्तो प्रकारले गर्यो त्यति बेलाको तत्कालीन त्यति बेलाको लेफ्टिस्ट गभर्मेन्टले कि एज if हामी चाहिँ जनावर हो, त्यो घटना त्यहाँ दोहोरिएको थियो। हुन त त्यो 6 तारिकको फरवरीमै घटना घट्ने नै थियो बेलुकी 4 बजी, तर त्यो हुन सकेन। तर 8 तारिक गएर त्यसको 2 दिन पश्चात त्यो घटना घटियो र त्यसले गर्दाखेरि अहिलेसम्म विगतको धेरैवटा आन्दोलनले हामीलाई के शिक्षा दिएको छ अनि त्यो आन्दोलन कस्तो प्रकारले गयो र तपाईँ हामीले थाहा भइरहेको छ, त्योतापट्टि नगएर चाहिँ अब सही दिशा कसरी बनाउनु पर्ने, सबै भएर के गर्नुपर्ने त्योपट्टि जानुपर्छ। अनि म चाहिँ यो बारम्बार म भन्न चाहन्छु, बौद्धिक आन्दोलन।